सबैजनालाई नमस्ते अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा बजारमा आएका केही न्युजहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि भोलिका लागि केही वाच लिस्टहरू प्रदान गर्नेछौँ भनेदेखि हामीहरूसँग जोडिनको लागि वाट्सएप नम्बर पनि हामी प्रदान गर्नेछौँ। अवश्य पनि भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। यहाँ एउटा न्युज आएको छ, ठुला लगानीकर्ताहरू पनि कसरी फसिराखेका छन् त्यो सम्बन्धी पनि चर्चा गरौँ है। विश्वको जुनसुकै सेयर बजारबाट स्टक कर्नलिङ गरेर उच्च मूल्यमा बिक्री गरी बाहिरिने घटना धेरै छन्। नेपालमा त झन् यस्तो खेल आम हुँदै आएको देखिन्छ। तर केही यस्ता घटना पनि जहाँ लगानीकर्ताले ठुला ठुला हेज फन्डहरूलाई नै उल्टै डुबाएका छन्, अर्थात् सर्वसाधारण लगानीकर्ताले खेलाडी नै उल्टै टोपी लगाइदिएका छन् भनेर यहाँ लेखिएको छ। एकचोटि यो न्युज इन्ट्रेस्टिङ हुन सक्छ, यो पनि केही पढौँ है। हल ब्रदर्सको रिभर्स चाँदी कर्नरिङ भनेको छ। बजारमा कर्नरिङसँग सम्बन्धित सबैभन्दा चर्चित घटनामध्ये हन्ट ब्रदर्सको चाँदी बजार कर्नरिङ प्रकरण रहेको हो। एक हो सन् 1970को दशकमा हन्ट ब्रदर्सले चाँदीको मूल्य नियन्त्रण गर्नको लागि ठूलो परिमाणमा चाँदी खरिद गरे। उनीहरूले चाँदीको आपूर्ति सीमित बनाइदिएपछि यसको मूल्य $50 प्रति औसतसम्म पुग्यो भनेर लेखिएको छ। त्यसपछि सुरुमा उनीहरू सफल देखिए पनि अन्य लगानीकर्ताले यो चाल थाहा पाएपछि बजारमा ठुलो मात्रामा चाँदी बिक्री गर्न थाले। यसबाट चाँदीको मूल्य अचानक थाल्यो र यसले के भयो भन्दाखेरि जुन यो हन्ट ब्रदर्सले बाई गरेको थियो तिनीहरू ठुलो ऋणमा फसेर उम्कनै नसक्ने थिए भनेर लेखिएको छ। ठुलो घाटा 1 अर्ब 70 करोड डलर बराबरको घाटा खाएको भन्ने यो न्युज आएको छ। त्यसै गरेर अर्को पढौँ, सन् 2008मा पोर्स कम्पनीले अब भोक्स भ्यागनको सेयर कर्नलिङ गर्न खोजेको घटना पनि चर्चित छ। पोर्सले भ्याक्सबर्गको 74% सेयर नियन्त्रण गरिसकेको थियो। यस्तो अवस्थामा सर्ट सेलरहरूले भने भोक्स भ्यागनको सेयर ठुलो मात्रामा सर्ट पोजिसन लिएका थिए। पोर्सले आफ्नो स्थिति खुलासा गरेपछि सर्ट सेलरहरूले स्थिति कभर गर्नका लागि सेयर खरिद गर्न बाध्य भए, किनकि प्राय सबै किता पोर्ससँग थियो। सर्ट सेलरहरूले महँगोमा सेयर किनेर भए पनि सेटलमेन्ट गर्नुपर्ने थियो। यसकारण भोक्सवागनको सेयर मूल्य एकै दिन 1000 नजिक पुग्यो र भोक्सवागन विश्वको सबैभन्दा मूल्यवान कम्पनी बन्न पुग्यो लेखेको छ। पोर्सले कर्नलिङ गर्दा ठुलो सर्ट सेलरहरूले घाटा बेहोरे भने पोर्स पनि घाटाबाट बस्न सकेन भनेर लेखिएको छ। भन्दाखेरि अन्य विश्वभरिका केही घटनाहरू लेखिएको छ। खेलाडीहरू पनि के गर्ने गर्छन्, फस्ने गरेका छन्। र कर्नलिङमा कस्तो हुन्छ भन्दाखेरि सेयर कर्नलिङ भनेको कुनै सेयरको ठुलो परिमाण खरिद गरेर वा आपूर्ति नियन्त्रण गरेर मूल्यलाई आफ्नो पक्षमा मोड्ने प्रक्रिया हो। यदि कुनै खेलाडीले सेयरको 50% भन्दा बढी हिस्सा खरिद गर्छ भनेदेखि उसले बजारको आपूर्ति कम गर्न सक्छ र मूल्यलाई माथि धकेल्न सक्छ भनेर लेखेको छ। यस्तो अवस्थामा अन्य लगानीकर्ताहरूले पनि सोही सेयर लगानी गर्न थाल्दा मूल्य थप बढ्ने सम्भावना हुन्छ। कर्नलिङ सफल भएमा खेलाडीले सेयर मूल्य उच्च मा बिक्री गरेर आफू मुनाफा लिन सक्छन्। तर यदि बजार कर्नलिङको चाल पहिचान गरेर प्रतिकूल प्रतिक्रिया दियो भने कर्नलिङ गर्ने खेलाडी नोक्सानीमा फस्न सक्छ। त्यस्तो बजारमा विश्वमा निकै नै भएको खबरहरू हामीले माथि पढिसकेका छौँ भन्दाखेरि यो लेखिएको छ। त्यसै गरेर गुड न्युज के छ भन्दाखेरि ब्याङ्कको ब्याजदरहरू केही घटेको छ। त्यो भनेको के छ, एकदमै अहिलेको लागि गुड न्युज देखिराखेका छौँ। र अन्य गुड न्युजहरूको कुरा गर्दा त्यस्तो खासै किसिमको राम्रो न्युजहरू केही पनि आएको छैन। यहाँ के लेखेको छ, सम्भावित अब बजार घट्यो भनेदेखि कहाँसम्म घट्न सक्छ यो सम्बन्धी एउटा पोर्टल आएको छ, यो पढौँ। मेरो लगानीमा आएको यो न्युजमा पछिल्लो चरणमा बजार 2900 को बिन्दु पुगेर घटेको छ। निरन्तर 7 कारोबार दिन बजार घटेर 2700 को न्यून बिन्दुमा झर्यो। बजारको यो प्रवृत्तिले लगानीकर्तालाई अल्मल्याएको छ। बजारको निरन्तर गिरावटले लगानीकर्ताहरू निराश छन्। बजार बुलिस भयो भनेर बजारमा प्रवेश गर्ने लगानीकर्ताहरूलाई धेरै नोक्सानी भइसकेको छ। बजारमा थप किन्नेहरूको पैसा फसेको छ। धेरै लगानीकर्ता ट्र्यापमा परेका छन्। बजार जुन अवस्थामा भए पनि लगानीकर्ताले जोखिम व्यवस्थापनलाई ध्यान दिनुपर्ने प्राविधिक विश्लेषकहरूले बताइराखेका छन्। यहाँ लेखिएको छ, पछिल्लो कारोबार दिनमा बजार निरन्तर रूपमा घट्यो। यसरी निरन्तर रूपमा घटेको बजारले के सङ्केत गर्दछ यहाँसम्म लेखिएको छ भन्दाखेरि बजार जुन किसिमले घटिरहेको छ यसलाई हेरौँ त। बजारका लागि 2929 को बिन्दुमा बजार घटेको थियो। यो बिन्दुलाई निकै नै महत्त्वपूर्ण हेरेको थियो। बजारको उतार चढावमा त्यो बिन्दु च्यानल बनाइराखेको थियो र प्राविधिक विश्लेषण गर्दा इलियट वेभबाट हेर्दाखेरि के भएको छ, इन्डिकेटरले एउटा कन्सर्ट गर्छ, त्यसलाई प्यारलल च्यानलिङ टेक्निक भनिन्छ। त्यो पार नगरे बजारले सुन्दर यात्रा पार गर्न सक्दैन। नेप्सेमा धेरै पटक च्यानल ड्र गर्दा धेरै पटक ठोकिएर झरेको छ। अहिले नेप्से 2929 को बिन्दुमा ट्याक्कै त्यस्तै भएको हो। बजार धेरै आशावादी भएको थियो तर उक्त बिन्दुमा ठोकिएर निरन्तर रूपमा घटेको छ। बिहिबारको बजार घट्ने क्रम रोकिएन बुधबारको है, तर बजार अझै पनि स्पष्ट स्टेबल भएको छैन। निरन्तर ठुलो अङ्कसहित 7 कारोबार दिन बजार घट्यो, त्यो भनेको सामान्य होइन भनेर लेखेको छ। दबावमा के छ, नेप्से परिरहेको छ। सम्बन्धी एउटा पोर्टल आएको छ। अब सपोर्ट 2630 को लागि रहेको छ, त्यसका लागि हामी नेप्सेमा नै हेर्नेछौँ। र नेप्सेको कुरा गर्दाखेरि नेप्से के भइरहेको छ एकचोटि हेरौँ। र नेप्से हेरौँ है, एक लेभलको यो लेभलको ब्रेकआउट भएको थियो हेरौँ त। यहाँदेखि लगभग यो एरियालाई यसले के गर्यो, तोड्यो। कुन लेभलमा भन्दाखेरि यो लेभल 2661 भन्दा बजार माथि गएसँगै एक लेभलको राइजहरू देखिएको थियो र घट्ने कन्फर्म कुन लेभलमा हामीले मजाले पनि चर्चा गरिराखेका थियौँ, बजार घट्छ है साथीहरू। अब त्यो अवस्थामा ह्यामर क्यान्डल है, यो हजुरले पनि एकदमै बुझिराख्नु पर्यो कुन कुन क्यान्डलहरूले बजार घटाउँछ भन्दाखेरि सुटिङ स्टार क्यान्डलहरू टपमा बनिदियो, ह्यामर क्यान्डलहरू टपमा बनिदियो, त्यसै गरेर इन्डिसिजन टाइपको क्यान्डलहरू के गरिदियो टपमा बन्यो भन्दाखेरि यो बढेर बोलिन्जर ब्यान्डको टुप्पोमा गएर बन्छ भनेदेखि त्यो लेभलमा यहाँ हेर्न सक्छौँ यस्तो क्यान्डलहरू बन्छ भनेदेखि खेतहरू बजारले मल्टिपल टाइम यहाँ मात्र हेर्नु, जस्तै 3100 योभन्दा अघिको बजारमा हेर्न सक्छौँ। यो लेभलमा हेरौँ त 3200 को यहाँनिर सुटिङ स्टार टाइपको क्यान्डलहरू बनेको थियो, त्यसले गर्दाखेरि बजार फल गरायो है। र त्यस्तै किसिमको क्यान्डलहरू बजारमा बनिदियो भनेदेखि टपमा गएर बन्छ भनेदेखि बजार घटाउने है। यो लेभलमा हामीले घट्छ भनेर प्रेडिक्सनहरू गरिराखेका थियौँ, तर यस्तो किसिमको बेरिस किसिमको पुरै इन्गल्फ गर्ने किसिमको क्यान्डलहरू फर्मेसन हुन्छ भनेर कसैले पनि घटिहाल्यो भनेदेखि 2700 लेभलको एकदमै बलियो सपोर्ट रहेको छ। त्योभन्दा पनि तल गयो भनेदेखि हजुरहरूले एक्जिटका लागि प्लानहरू बनाउने छ। निकै लगानीकर्ताहरू बजारमा ब्याजदर घटेको छ भन्दाखेरि 16को स्थिति रहेको छ, 3ले घटाएका छन् भन्दाखेरि केही पोजिटिभ न्युजहरू रहेको छ है। यो एरिया 2688 सम्म आयो भनेदेखि बजारका लागि इन्ट्री पोइन्ट मैले बताइराखेको छु। र यहाँदेखि यो लाइनहरू ड्रप गर्छ भनेदेखि हेरौँ त बाइङ जोन पनि यो हामीले जुन चर्चा गरेका थियौँ यो लेभलमा बाई गर्नुभयो, यो लेभलमा सेल गर्नुभयो, राम्रो किसिमको के भएको छ क्यान्डलहरू हायर आएको श्रृङ्खलामा गइराखेको थियो भन्दाखेरि एक लेभलको सपोर्ट आएको छ, बजार राम्रो किसिमको करेक्सन गरेर त्यसपछि यहाँ हेरौँ त यस्तो किसिमको वृद्धि, त्यसपछि फल, फेरि एउटा राइजहरू दिन सक्छ 3000 सम्म है। होइन यहाँदेखि पनि बढेन, त्यसपछि के भयो फलहरू दिन खोज्छ भनेदेखि एक लेभलको यो सपोर्टमा आएर कम्तीमा पनि यो हाईसम्म 2800 सम्म टच गर्छ, फेरि फलहरू हुनसक्छ है। दुईटा विकल्प, कि त 3000 टच गर्छ कि त 2800बाट केही तल फल हुन सक्ने सिनेरीहरू बजारले क्रिएट गर्ने देखिरहेको छ। अहिलेको लागि हजुरहरू होल्डमा हुनुहुन्छ भनेदेखि केही समय वेट गर्नुहोला, निस्कनुको लागि समय हजुरलाई प्रदान गर्नेछ। र हामीसँग वाट्सएपमा जोडेर हजुरले ट्रेड लिन चाहनुहुन्छ हामीसँगै बसेर भनेदेखि हाम्रो पेड ग्रुपमा पनि मेसेज गर्न सक्नुहुन्छ। यो नम्बर हाम्रो वाट्सएपको रहेको छ, त्यसै गरेर वाट्सएप भाइबरमा पनि रहेको छ। मजाले हामीसँग बसेर ट्रेडहरू गर्न मिल्छ र सकभर हामीले के गर्न सक्छौँ भन्दाखेरि रिस्क म्यानेजमेन्ट है। हजुर जुन किसिमले अहिले निकै नै साथीहरू के भइराखेको छ भन्दाखेरि तनावमा हुनुहुन्छ भनेदेखि त्यस्तो फसेको साथीहरूलाई केही रिल्याक्स नझुक्किने किसिमको हामी पाराहरू केही जुन किसिमको दबावमा हुनुहुन्छ त्योदेखि रिलिफहरू अथवा सान्त्वना।
दिने किसिमले कुन लेभलमा बाई गर्ने, सेल गर्ने, त्यो किसिमको हामी सजेसनहरू हजुरलाई प्रदान गर्न सक्छौँ है। सेयर बजार जोखिमको क्षेत्र हजुरले पनि बुझ्नु भएको छ अवश्य पनि, र कसरी ट्रेडहरू गर्ने, कुन लेभलमा बाईहरू गर्ने, हजुरहरूसँग टाइम हुँदैन भनेदेखि हामीसँग आएर जोइन भएर यो नम्बरमा मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि ट्रेडको लागि मेसेजहरू गर्न सक्नुहुन्छ है। र अब हामी स्टक बाई चर्चा गर्नेछौँ साथीहरू। भोलिको लागि हाम्रो रणनीति के भइरहेको छ, नेप्सेको विकलीबाट पनि हेरिसकेका छौँ, राम्रो किसिमको बजार देखिएको छ, सपोर्टिभ लेभल यो बताइसकेका छौँ। बोलिन्जर ब्यान्ड र एमएसिडीबाट बजारलाई हेर्दाखेरि के देखिरहेको छ, पिभोटबाट पनि हेर्नेछौँ कस्तो देखिरहेको छ पिभोटबाट। यी इन्डिकेटरहरू भनेको के हो भन्दाखेरि हामीले बजारमा गरेको बाई सेलको नतिजाहरू बताउने गर्छ। ट्याक्कै बजार पिभोट भनेको निकै नै तल छ, यो लेभल पिभोट छ भन्दाखेरि 2533 विकलीमा देखाउँदैछ, डेलीमा हामीले हेर्नुपर्छ है। र यसलाई वान गरिदिउँ। ट्याक्कै सपोर्टमा आएको छ भन्दाखेरि सपोर्टमा बजार आएको छ। पिभोट यो एरियालाई 2780 70को लेभललाई तोड्न सकेन भनेदेखि त्यसपछि एक्जिटको लागि हेर्न सकिन्छ, 2700सम्म बजार खस्न सक्ने देखिरहेको छ है। यो पनि भएको छ हाम्रो एउटा कुरा क्लियर भइसक्यो है। त्यसै गरेर अर्को भनेको हामी एसिडीबाट सेल सिग्नल भ्यालिड छ, यो एरियादेखि नै बाई सिग्नलहरू आइदियो भनेदेखि त्यसमा के गर्न सक्छौँ, अहिलेको लागि बाईका लागि पनि हेर्न सक्छौँ। विकलीबाट भने पोजिटिभ छौँ, तर एकदमै पोजिटिभ भने भइसकेको छ। यहीँदेखि सेलिङ सिग्नलहरू आयो भनेदेखि त्यसपछि भने हामीलाई केही गाह्रो हुनसक्छ है। त्यसकारण विकलीमा वेट एन्ड सी, अहिले त्यति अत्तासिएर छुटिहाल्यो भनेर बाई गर्नुपर्ने स्थिति देखिरहेको छैन। साथीले होल्ड गर्नुहोला र नयाँ साथी हुनुहुन्छ भनेदेखि यो एरियासम्म वेट गर्ने अथवा माथिल्लो लेभलमा जान्छ भनेदेखि पुरानो साथीहरूले केही एक्जिटको प्लानहरू पनि बनाउन सक्नुहुन्छ टार्गेटहरू लिएर है। अब जाउँ हामी स्टक बाई चर्चा गर्नेछौँ साथीहरू। स्टकमा जुन हामी पहिले हेरिराखेका थियौँ निफ्रा हेरौँ त। आज केही बृहत रूपमा हाई क्यापहरू र मिड क्यापहरूको बारेमा हामी चर्चा गर्नेछौँ र निफ्राको कुरा गर्दाखेरि एकदमै ठुलो फल है, 300 लगभग 300को लेभल 310सम्म पुगेर बजार फर्किएको हो यो टपसम्म। यहाँनिर हामी एकचोटि एक लेभलको यहाँ राइजको यसलाई हेरौँ त, यो एरियामा टच गरेर के भयो बजार हेरौँ त, ट्याक्कै रिजेक्सन पाएको छ भन्दाखेरि अबको बजारमा हामीले के गर्ने भन्दाखेरि सपोर्टमा बजार आएको छ, एक लेभल घटिहाल्यो भनेदेखि पनि यो लेभलभन्दा तल जान्छ भनेदेखि रिस्क रहेको छ। 266को लेभलमा एन्ट्रीको लागि हेर्न सकिने देखिरहेको छ डेलीबाट। यो लेभलमा कस्तो किसिमको दुई दिन एउटै लेभलमा बसिसक्यो भन्दाखेरि अब 2-3 दिनको क्यान्डलहरू यहाँनिर नै खेल्छ भनेदेखि त्यसपछि टार्गेटहरू 310को लिएर हामीले अघि बढ्न सक्छौँ। र एमएससिडीमा स्टिल रूपमा पोजिटिभ नै रहेका छौँ। हामीले जुन चर्चा गऱ्यौँ 267सम्म बाइङ जोन राम्रो रहेको छ र बुलिससम्मको टार्गेट 368सम्म रहनेछ है। त्यसै गरेर एचआइडिसिएलले के गर्यो भन्दाखेरि एक लेभलको शानदार राइजहरू दियो। त्यसपछि भनेको हाम्रो पुरानो भिडियोहरू हजुरले हेर्नुहुन्छ भनेदेखि 228.30मा मैले बाईको लागि सजेसन एक लेभलको राम्रो प्रोफिटहरू दिएको छ र हाम्रो भिडियो हेर्ने साथीहरूलाई पनि बधाई भन्न चाहे। अब बाइङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो लेभल भनेको सपोर्ट 257तर्फ बजार आइदियो भनेदेखि एकदमै राम्रो हजुरका लागि 57देखि 60 है। यो लेभलमा बजार आउँछ भनेदेखि 250देखि 60को रेन्ज भन्नु है। त्यो भनेको केही के हुनसक्छ भन्दाखेरि बाइङ अपर्च्युनिटी हुनसक्छ, तर डेलीमा भोल्युमको साथै भोल्युममा पनि डिक्रिज देखिरहेको छ। यो लेभलको भोल्युम हेरौँ त यस्तो देखिरहेको छ र यो एरियालाई तोडेर भोल्युमले पनि के गरिदिन्छ भन्दाखेरि यो एरियालाई तोडेर कम्तीमा पनि यहाँ लगभग यो कतिको भोल्युम परिरहेको छ 2,78,000 भन्दाखेरि कम्तीमा पनि 3 लाख क्रस कस्तो किसिमको यो किसिमको है, यस्तो किसिमको 5 लाख जति किताहरूको कारोबार भएर बढ्न सुरु गर्छ। 280लाई तोडेर गयो भनेदेखि 310सम्मको टार्गेटहरू हिट गर्न सक्छ है मजाले। र बुलसम्मको कुरा गर्नुहुन्छ भनेदेखि यो माथि जाने स्टक हो र पनि यसको 361देखि लिएर 400-500सम्मको टार्गेट हुन्छ यहाँ लामो किसिमको यसको टार्गेटहरू रहेको छ। एडजस्टेडमा हेरौँ है, यसको टार्गेटहरू हेरौँ त माथि एरियामा रहेको छ। अब यहाँ नपुगे पनि कम्तीमा यो लेभल है 458सम्म पुग्न सक्ने देखिरहेको छ। मजाले हजुरले के गर्न सक्नुहुन्छ भन्दा है बजारमा एक लेभलको सपोर्ट भनेको 257 यो लेभलमा बाइकको लागि हेर्न सकिन्छ जस्तो मलाई लागिरहेको छ है। त्यसै गरेर अर्को भनेको एसडिएचपिसी रहेको छ। एसडिएचपिसीको कुरा गर्दाखेरि यो लेभल साइडवेज, पछि यो एक लेभलको वृद्धि, फेरि अहिले के भइरहेको छ भन्दाखेरि ट्याक्कै यो सपोर्टमा आएको छ, 204 लेभलसम्म आएको छ। पहिलो टार्गेट भनेको यसको 211लाई कटाउनु पर्यो। भोल्युमको साथ यो एरियालाई ब्रेकआउट गरेर गइदियो भनेदेखि त्यसपछि यसले के गर्न सक्छ, एउटा फेरि र्यालीहरू कम्तीमा पनि 220सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसपछिको टार्गेटहरू 250सम्म रहेको छ। तर भोल्युमहरू जुन किसिमको भोल्युमहरूको अपेक्षा गरिएको थियो त्यो लेभलको भोल्युमहरू यसमा देखिरहेको छैन है। हेरौँ त यहाँ पनि बढ्ने प्रयासहरू गरिरहेको छ। यो हप्ता भने केही भोल्युमहरू परेको थियो, लगभग 19-20 लाखको किताहरू कारोबार भयो। तर फेरि 210 हामीले चर्चा गऱ्यौँ, 212 भन्दा माथि गयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेटहरू भनेको अबको टार्गेट 228सम्मको टार्गेटहरू अचिभेबल छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, मान्डो है। एक लेभलको ठुलो किसिमको राइज, त्यसपछिको फल त्यति ठुलो पनि राइजहरू भएको छैन। यहाँ हेरौँ त यसले के गरिरहेको छ भन्दाखेरि लोवर लोको फर्मेसन गरिरहेको छ है। यहाँनिर यो एरियादेखि साइडवेज रहेको थियो बजार, लगभग यसमा मल्टिपल टाइम सपोर्टहरू लिइराखेको थियो भन्दाखेरि सपोर्टलाई यो च्यानललाई तोडेर तल आएको छ भन्दाखेरि अब तल्लो लेभलहरूमा हामीले बाइका लागि हेर्ने कि भनेर देखिरहेको, कम्तीमा पनि 880 तर्फ देखिरहेको छ। एकचोटि बजारमा न्युजहरू कस्तो आउँछ त्यो अनुसार पनि हुन्छ र अहिलेको लेभलमा जुन घटाइरहेको छ भन्दाखेरि के तल्लो देखिरहेको छ। बोलिन्जर ब्यान्डबाट पनि बजारलाई हेरौँ भनेदेखि तल नै जाने सङ्केतहरू गरेको राखेको छ है। बोलिन्जर ब्यान्ड तलतर्फ यसले मुभ गरिसक्यो भन्दाखेरि केही लेभलमा तल्लो रेन्जहरूमा आउन सक्छ। सपोर्टको रेन्ज भनेको लगभग 900को रेन्ज रहेको छ। त्योभन्दा पनि तल गयो भनेदेखि यहाँ हेर्नु त बोलिन्जर ब्यान्डलाई तोडेर तल आएको छ भन्दा कम्तीमा पनि 880सम्मको बाइङ रेन्ज उपयुक्त। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, एनआरआइसी। युजली रूपमा एकुमुलेसन रहेको स्टक रहेको छ। एनआरआइसीको कुरा गर्दाखेरि यसमा खेलाडीहरू एकदमै लागि परेका छन्। 6 नम्बरले लगभग 10 लाखभन्दा बढी किताहरू एकुमुलेसन गरिसकेको छ भन्दाखेरि यो भनेको ह्युज एमाउन्ट है, लगभग 10भन्दा पनि बेसी छ है, 14 लाख किता। टोटल 2 करोड किता रहेको यो स्टकमा 14 लाख किता एउटैले एकुमुलेसन गरेको छ भन्दाखेरि जुन दिनसम्म 6को डिस्ट्रिब्युसन हुँदैन त्यो दिनसम्म के गर्नु पर्यो, वेट गर्न सकिन्छ है। त्यसकारण अब यो घट्यो भनेदेखि पनि बाइङका लागि उपयुक्त 1200को रेन्ज तल्लो एकदमै टपमा रहेको छ। अब यो लेभलमा अब बाइकको लागि हामीले सजेस्ट त गर्दैनौँ, केही घटेर करेक्सनहरू दियो भनेदेखि यसको 50% है यो लेभलसम्म पनि आयो भनेदेखि 1180सम्म पनि आउँछ भनेदेखि त्यो लेभलमा हामी हेर्नेछौँ, भोल्युमहरू पनि त्यो लेभलमा पर्नु पर्यो है। र यस्तै किसिमको स्टक भनेको एचआरएल पनि हो। एचआरएल पनि के रहेको छ भन्दाखेरि सपोर्ट खोजिरहेको, यो लेभल भनेको सपोर्ट चाहिँ लगभग 800, यो हेरौँ त 880को रेन्जहरूसम्म बजार आयो भनेदेखि त्यो लेभलमा बाई गरेर केही रिस्क मिनिमाइज पनि हुन्छ। त्यसकारण र बढ्यो भनेदेखि बजार कहाँसम्म जान्छ भनेदेखि लेभलको प्राइस रेन्जहरू हेर्छौँ भनेदेखि यहाँदेखि यो हाईसम्म भनेको लगभग 20% हुन्छ। माथिसम्म जान्छ भनेदेखि यसले टार्गेटहरू मिट गरेको रहेछ है। यो भन्दाखेरि लगभग 17% यो लेभलसम्म यसको टार्गेट रहेको छ, 1200सम्म अचिभेबल टार्गेट हो। अझै पनि एक लेभलको यो लेभल 1200सम्म यसको टार्गेट हो। अझै पनि के हुन्छ भन्दाखेरि योदेखि घटेको छ भन्दाखेरि एक लेभलको राइजहरू यसरी दिन सक्छ है। अझै पनि यसमा बढ्ने पोटेन्सियलहरू रहेको छ र स्टिल रूपमा हजुरले बाई गर्नुभएको छ तल्लो रेन्जहरूमा बाई गर्नुभएको छ भनेदेखि वेट गरेर एक राइजमा हजुरले सेल गर्न सक्नुभयो होइन। फ्रेस एन्ट्रीको लागि हेर्ने हुन्छ भने 980को लेभलहरूसम्म आसपास है, अब यहीँ आउँछ भन्ने क्लियर हुँदैन, त्यो लेभलसम्म आयो भनेदेखि बाईका लागि हेर्न सकिन्छ है। र त्यसै गरेर अर्को हेरौँ हामी जुन रहेको छ एनडब्लुसिएल, राम्रो देखिरहेको स्टक हो, ह्युजली फल भइरहेको छ भन्दा in my point of view मेरो विचारमा अब बाइङको लागि केही वेट गर्ने कि वेट भन्दा पनि बाइङको लागि केही हेर्ने कि जस्तो देखिरहेको छ यो स्टक। हेर्नु त यो च्यानलमा बढिराखेको थियो, एक लेभल हायर आएको श्रृङ्खलाहरू क्रिएट गरिराखेको थियो। त्यसपछि भने के भयो भन्दाखेरि एक लेभलको शानदार फल भयो, कतिसम्म यो आएसम्म है। बजारमा क्यान्डलहरू हेर्न जान्नुहुन्छ भने यो लेभलसम्मको हायरसम्म पुग्यो। त्यसपछि के भएको छ, फल भएको छ भन्दाखेरि अब फल भएपछि यो सपोर्ट लेभल भनेको 774 है। यो लेभलमा आइदियो भनेदेखि केही बाइका लागि पार्सली रूपमा हजुर बाई गर्दै हुनुहुन्छ, जस्तै 100 किताहरू किन्दै हुनुहुन्छ भनेदेखि एक लेभलको बाइङ रेन्ज भनेको यो पनि रहेको छ। ह्यामर टाइपको क्यान्डलहरू बनेको छ भन्दाखेरि घट्दो बजारमा ह्यामर बन्छ भनेदेखि त्यसले पुल ब्याकको सङ्केतहरू गर्छ। यहाँ पनि हेरौँ त ह्यामर टाइपको क्यान्डलहरू बनेको थियो, त्यसपछि फेरि अर्को ह्यामर बनेको थियो भन्दा बजार माथि गएको थियो भन्दाखेरि एक लेभलको पुल ब्याकहरू यो लेभलसम्म दिन सक्छ। र बाइङको लागि हेर्ने भनेदेखि 962देखि यो लेभल बाइङको लागि उपयुक्त रहेको छ। घटेको अवस्थामा बाई गर्ने, यसको अबको टार्गेटहरू माथि हुन्छ है, 1100 त्यसपछि 1300सम्मको टार्गेट हिट हुने मैले देखिरहेको छु। टार्गेटहरूको कुरा गर्नेछौँ, यो लेभलसम्म यसले पुग्न सक्छ है। त्यसै गरेर सिएचएललाई हेरौँ, हाचिमाङ हाइड्रो पावर पनि के भइरहेको छ भन्दाखेरि ह्युजली डिस्ट्रिब्युसन देखिरहेको छ, भोल्युम भने ड्राई अप रहेको छ, एकदमै ठाडो गिरावट देखियो। टार्गेटहरू मिट गरेर बजार के भएको छ भन्दाखेरि एक लेभलको गिरावटहरू दियो है। यहाँ हेरौँ त त्यो लेभलसम्म सस्टेन हुन्जेलसम्म के थियो भन्दाखेरि बजारमा एकदमै पोजिटिभ रहेका थियो। हामीले पहिले पनि चर्चा गऱ्यौँ, मैले पर्सनल रूपमा पनि बताएको थिएँ। 680को रेन्जहरूमा बाई गरेर यसमा टार्गेटहरू के गरेका थियौँ भन्दाखेरि 680को रेन्जहरूमा हामीले बाई गऱ्यौँ। त्यसपछि यसको टार्गेटहरू कहाँ भन्दाखेरि यो रेन्जहरू हामीले सेल गरेर 650को रेन्जमा मैले एक्जिट गरेको थिएँ है। 580को रेन्जमा बाई गरेँ, लगभग 650देखि को रेन्जहरूसम्म हामी एक्जिट भएका थियौँ है। फेरि के भएको छ, ह्युजली डिस्ट्रिब्युसन देखिएको छ भन्दाखेरि बाइङ रेन्ज भनेको यसको यो लेभल है। अब घटेर आइदियो भनेदेखि यहाँ भनेको सपोर्ट मल्टिपल टाइम यो एरियाको फुल सपोर्ट यहाँ पनि बढ्दाखेरिको यो के भएको थियो, रिजेक्सन पाएर त्यसपछि बढेको स्टक देखिरहेको छ कि घटेर अझै पनि घट्छ भनेदेखि 20-30 अङ्कको केही गिरावटहरू वेट गर्नुहोस्। भोल्युम पनि ड्राई अप भइरहेको छ, मिडल ब्यान्ड पनि तोडिएको छ। तल्लो रेन्जहरूमा आयो भनेदेखि एक लेभलको बाइङ देखिरहेको छ। कुन खेलाडीहरूले चलाइराखेको छ भन्दाखेरि अहिले ह्युजली रूपमा कुनै पनि खेलाडीहरू त्यति इन्ट्रेस्टेड देखिरहेको छ। हेरेर त 38 नम्बरसँग रहेको छ, 12,000 किता रहेको छ, अन्यसँग 8,000 त्यस्तो ह्युजली रूपमा रहेको छ। पेड भर्जनबाट पनि हामी हेर्छौँ भनेदेखि यसमा ब्रोकर होल्डिङ हेर्छौँ भनेदेखि 38को नै देखिरहेको छ, कति 12,000 किता रहेछ है। छैन, त्यति ह्युजली रूपमा एकुमुलेसन पनि भएको छैन, डिस्ट्रिब्युसन नै चलिरहेको छ। एक्ज्याक्ट रूपमा यसको नै छैन भन्ने देखिरहेको छैन। मन्थली रूपमा हेर्ने भनेदेखि 38को देखिरहेको छ, तर त्यति एकुमुलेसन छैन। अब यसको लकिङ पिरियड कहिले खोलिरहेको छ त्यो सबै कुराहरू हेर्नु होला है एमएचएलको बारेमा। तर जानुपर्ने स्टक है, एकचोटि कम्तीमा पनि 800को लेभलसम्म यसले पुग्नुपर्ने हो। सपोर्ट भनेको ट्याक्कै 560 देखाइरहेको कति त हाम्रो लागिरहेको छ यो लेभलसम्म हाम्रो बाइङको लागि देखिरहेको छ। एक लेभलमा यो लेभलमा हजुरले टेस्ट गर्न सक्नुहुन्छ। घटेर 20-30 अङ्क घट्छ भनेदेखि एक लेभल बाई गर्ने, फेरि घट्यो भनेदेखि तल्लो लेभलहरूमा हामीले एभरेज गर्न सक्छौँ। 500 फेरिमा हामी एभरेज गर्नेछौँ भन्दाखेरि त्यसपछिको टार्गेटहरू हाम्रो 642देखि लिएर 700सम्मको टार्गेटहरू अचिभेबल टार्गेटको कुरा है। त्यसै गरेर सोना एकुमुलेसन भइराखेको स्टक रहेको छ, सोनालाई हेर्न सकिन्छ। जिसिआइएल पनि युजली रूपमा अपरेटेड स्टक छ र सोनाले के गर्यो, एक लेभलको टार्गेटहरू हेरौँ त। यहाँदेखि टार्गेटहरूको कुरा गर्दाखेरि जुन साथीहरूले तल्लो रेन्जहरूमा बाई गर्नुभएको छ तिनीहरूले त कम्तीमा 20% है, 20% मजाले कमाउनु भएको छ भन्दाखेरि कङ्ग्रेचुलेसन रहेको छ साथीहरूलाई। र यो लेभल बाइङ मल्टिपल टाइम जतिचोटि घट्यो त्यतिचोटि मैले 450 460को बिचमा नै बाईको लागि बताइराखेको थिएँ भन्दाखेरि अझै पनि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि बाइङ जोन, मेरो विचारमा बाइङ जोनहरू आएको छ। यहाँदेखि पनि सपोर्ट हेर्छौँ भनेदेखि सपोर्टमा ट्याक्कै खडा भएको छ भन्दाखेरि यो बाइङ जोन है, यहाँदेखि बाई गर्नुहुन्छ भनेदेखि घटेर इन्टरडेमा तल्लो लेभलमा आयो भनेदेखि मजाले उठाउन मिल्यो। र पहिलो टार्गेट 500, त्यसपछिको टार्गेट भनेको लगभग कति देखिँदैछ 520, थर्ड टार्गेट अहिलेको लागि 546सम्मको टार्गेटहरू लिन सकिन्छ। 22 नम्बरको एकदमै एकुमुलेसन देखिएको छ भन्दाखेरि यसलाई माथि नै जाने मैले देखिराखेको छु है। एक लेभलको 517सम्मको टार्गेटहरू लिएर 470मा बाई गर्न सक्छ। 40-50 अङ्क एकचोटिको राइजहरू इजिली हिट हुने देखिरहेको छ है। मेबी कति 22 नम्बर भनिरहेको लाख किता। त्यसै गरेर अर्को स्टक हेरौँ हामी जिसिआइएल। जिसिआइएल एकदमै एकुमुलेसन भइराखेको स्टक हो। यो लेभलमा बाई नगर्न मैले पहिले नै सजेसन गरेको थिएँ। यो लेभलहरूमा मजाले बाई गर्नुको लागि सजेस्ट रहेको थियो भन्दाखेरि यहाँदेखि हेर्नु त एक लेभलको शानदार राइजहरू बजारले दिइसकेको छ है। र अझै पनि यसमा के छ भन्दाखेरि घटेर आयो भनेदेखि कम्तीमा पनि यो सपोर्टमा हामीले बाई गर्न सक्छौँ। 500सम्म आयो भनेदेखि एक लेभलमा सानो पोजिसनहरू लिन सकिन्छ, रिस्कहरू लिन सक्नुहुन्छ भनेदेखि, होइन भनेदेखि यहाँनिर ह्यामर टाइपको क्यान्डलहरू तल्लो स्थानमा बनेको कारणले गर्दा माथि नै जाने देखिएको थियो। र अब टार्गेटहरूको कुरा गर्ने हो भने 588सम्मको टार्गेट, त्यसपछिको टार्गेट भनेको 611सम्म टार्गेट देखिरहेको छ। भोल्युमहरू परिरहेको कारणले गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ यो लेभलहरू 528-30को लेभलमा आयो भनेदेखि बजारमा इन्ट्रीको लागि केही मेरो व्यक्तिगत तर्फबाट देखिरहेको छ है। र अर्को हेरौँ हामी एसएचएल सोल्टी होटल पनि हेर्न सकिन्छ। र यो कस्तो छ भन्दाखेरि अहिलेको लागि त्यति नराम्रो छैन है। घटे पनि के भइरहेको छ, हायर लोको फर्मेसनमा घटिरहेको छ। हेरौँ त यो हाई, यो हाई, यो हाई के छ, लो बनाइराखेको, यो हाई भन्दा यो हाई लो छ, यो लो छ भन्दाखेरि अब यो एरियामा कि त ब्रेकआउट गरेर फल हुन्छ, फल भयो भनेदेखि 434को एरियामा हामीले बाई गर्नु पर्यो, होइन भनेदेखि यो एरियादेखि नै पुल ब्याक गर्छ भनेदेखि त्यसपछि यसले 548सम्मको एउटा हाईलाई टच गर्छ है। कारण अहिले नै आत्तिएर बाई गर्नुपर्ने पोजिसनमा देखिरहेको छैन। टार्गेटहरू हाम्रो 525सम्मको टार्गेट राख्न सकिन्छ। भोल्युम एकदमै सुक्खा भइसक्यो है। अर्को स्टक हेरौँ हामी CZBIL है। सिटिजन ब्याङ्कलाई हेर्दाखेरि सिटिजन ब्याङ्क पनि एक लेभलको शानदार राइज, त्यसपछिको ठुलो फल देखिएको छ भन्दाखेरि मल्टिपल टाइम यसले के गरिरहेको छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई छोडिरहेको छैन। बाइङ अपर्च्युनिटी भनेको कित्ता सङ्ख्यालाई हेर्ने भने त्यति खासै युजली ठुलो होइन है। कुनै कुनै स्टक केबिएल त्यस्तो स्टकहरू जस्तो यसको कित्ता सङ्ख्या छैन, लगभग 7 करोड छ, तिनीहरूको 12-11 करोड छ भन्दाखेरि यो बढ्यो भनेदेखि एकदमै राम्रो राइजहरू दिन सक्छ। बाइङ जोन भनेको 209सम्म आयो भनेदेखि एक लेभलको बाईहरू गर्नु होला र यसको टार्गेटहरू माथिको हुन्छ है। पहिलो टार्गेट 233, त्यसपछिको टार्गेट 247, 62, अल्टिमेट 300 क्रसको टार्गेटहरू लिएर बजारमा एन्ट्री गर्न सक्नुहुन्छ है। अर्को हामी हेरौँ जुन रहेको छ एमबिएल है, माछापुच्छ्रे ब्याङ्क पनि के भइरहेको छ हेरौँ त। यहाँ जुन किसिमको यसमा गिरावटहरू हामी देखिरहेका छौँ भन्दाखेरि यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्ने प्रयास मल्टिपल टाइम गर्यो। हेरौँ त 1 2 2 पटक गरेको थियो, त्यो सक्षम भएन। ट्रेन लाइनलाई पनि ब्रेकडाउन गरेको छ भन्दाखेरि अब 220को एरिया फेरि बाई गर्नु होला। भोल्युम पनि यो एरियामा युजली परेको छ भन्दाखेरि यहाँ सेलिङ पुरै देखिएको छ।
यो लेभल दिएको थियो भन्दाखेरि अझै पनि साइडवेज नै बिताइरहेको छ। माथिल्लो टार्गेटहरू लिनुहुन्छ भने 253 लिन सकियो है। एमबिएल पछि एसबिएल हेरौँ। एसबिएल सिद्धार्थ ब्याङ्कलाई हेर्ने भनेदेखि सपोर्टिभ लेभलहरू खोज्दाखेरि सपोर्टमा छ, त्यति अहिले डराइहाल्नु पर्ने रहेको छैन। टार्गेट 315को टार्गेटहरू लिएर इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भनेदेखि इन्ट्रीको लागि हेर्नु होला, यो लेभल नै पहिलो टार्गेट हुनेछ। त्यसपछि दोस्रो टार्गेट 337, 360सम्मको टार्गेट हुनेछ है। त्यसै गरेर केएसबिबिएल वाच लिस्ट भनेको हाम्रो केएसबिबिएल कामना सेवा विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। यो एकदमै अप ट्रेन्ड देखाइराखेको छ। कुन लेभलदेखि भन्दाखेरि यो तल्लो लेभलदेखि युजली रूपमा अप ट्रेन्डमा रहेको छ भन्दाखेरि बाईको लागि हो भनेदेखि पनि केही राम्रो देखिरहेको मैले देखिरहेको हेरौँ त, यहाँदेखि घटेर यो लेभलसम्म आएको छ भन्दाखेरि बाई अझै पनि यो लेभलमा आउँछ भनेदेखि यो भनेको अपर्च्युनिटी है। अहिलेको लागि भोल्युमहरू परिरहेको छ, ग्रिन भोल्युमहरू परिरहेको छ भन्दाखेरि मिडल ब्यान्ड 450को एरिफेरीमा आइथ्यो भनेदेखि बाइङ रेन्ज नै देखिरहेको छ। हेरौँ त यसले के गर्यो, 450सम्म आएको थियो भन्दाखेरि बाइङ पोजिसन रहेको छ र टार्गेटहरू भनेको 480सम्मको अहिलेको टार्गेट, त्यसपछि दोस्रो टार्गेट भनेको 500को टार्गेटहरू लिन सकिन्छ, अचिभेबल टार्गेटहरू नै छ है। त्यसै गरेर जेबिबिएललाई एलबिबिएललाई पनि हेर्न सक्नुहुन्छ। लुम्बिनी विकास ब्याङ्क पनि त्यति साह्रो कित्ताहरू छैन, यसको पनि लगभग 1 करोड 70 लाख कित्ता छ र अन्य स्टकको तुलनामा है। र यसको हेर्ने हो भनेदेखि लगभग यसले कुन लेभल 450को रेन्जहरूमा हिजो पनि आएको थियो। यो लेभलदेखि यसको ब्रेकआउट हेर्छौँ भनेदेखि लगभग भर्खरै मात्र ब्रेकआउट दिएर माथि गएको स्टक साइडवेज चलिरहेको छ। 450सम्म मिल्यो भनेदेखि इन्ट्रीको लागि मजाले हेर्न सकिन्छ। यो म्याचिङ भोल्युम हो कि कस्तो हो यो पनि हेरौँ एकचोटि। एक डेढ डेढ लाख कित्ताको कारोबार भइरहेको छ, यसमा लुजली म्याचिङहरू छैन है, त्यति म्याचिङहरू बढी छैन भन्दाखेरि कित्ताहरू के भइरहेको छ, अपरेटेड भन्दा पनि के भइरहेको छ भन्दाखेरि परि नै राखेको छ है यसमा। त्यसै गरेर एलबिबिएलको हाम्रो चर्चा भइसकेको छ। अर्को स्टक हेरौँ एनएबिबिसी, यसको मर्जरको सायद यसैको हुनुपर्छ। एनएबिबिसी हेरौँ त, नारायणी डेभलपमेन्ट ब्याङ्क कहाँ पुर्याइसक्यो है साथीहरू। अब यस्तोमा निकै नै साथीहरू नयाँ इन्ट्रीको लागि सजगको लागि मैले यो बताइराखेको छु। यहाँदेखि यसलाई टप हेर्छौँ भनेदेखि अझै पनि 2100सम्म जान सक्छ। तर भनेको के हो भन्दाखेरि यसमा चुर्लुम्मै डुबिन्छ है। नयाँ साथीहरू यति पुग्छ उति पुग्छ भनेर इन्ट्री गर्न जानुहुन्छ भनेदेखि यसपछि एनएफएसको हात एनएफएस जस्तै हुनेछ, मैले देखिरहेको छु। Be careful, don't go in fall हुन्छ भनेदेखि हुन्छ है साथीहरू, एकदमै युजली फस्नुहुन्छ, बस्नु हुन अनुरोध गरेर आरबिएल हेरौँ, कर्पोरेट पनि यसरी नै के गरेको थियो, माथि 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 लग्यो, त्यसपछि हेरौँ त यहाँ पुरा फेरि डिस्ट्रिब्युसन भएको छ। एक लेभल यहाँदेखि बढ्यो भनेदेखि लगभग 2300-2200सम्म राइजहरू दियो भनेदेखि एक्जिट है। यसमा पनि एकदमै लो क्याप कित्ता रहेको छ, त्यसकारण यसको के भएको छ अपरेटेड गरेर यहाँ पुर्याएको कति छ, मात्र 15 लाख कित्ता छ भन्दाखेरि यो लेभल 2800सम्म पुगेको थियो। अब यहाँ बाई गर्नेहरूले त यहाँदेखि पनि कति गुमाइसक्यो भन्दाखेरि 33% गइसक्यो है तिनीहरूको। यो स्टक यहाँ पुग्छ भनेदेखि त 1200सम्म बुझ्यो है, 57% गुमाउनेछन् भन्दाखेरि त्यसकारण यस्तो अपरेटेड स्टक जुन माथि चलिरहेको छ भन्दाखेरि त्यस्तो स्टकहरूमा के गर्ने होइन, बस्ने होइन है। खेलाडीले कुन बिओ टु बिओ गरेर कुन स्टकदेखि बेचिदिन्छ, टोपी लगाइदिन्छन् थाहा नै हुँदैन। यहाँ एउटाले होल्डिङ गरेको देखाउँछ, बेच्ने अर्को हुन्छ। कारण त्यस्तो स्टकहरूमा नछिर्नु होला है, एकदमै सुझाव छ।
बरु जान्नु हुँदैन भनेदेखि हामीसँग जोइन भएर हजुरले ट्रेड गर्न सक्नुहुन्छ। यो नम्बरमा मजाले के गर्न सक्नुहुन्छ, वाट्सएप गरेर सँग जोइन भएर सँगै ट्रेड गरौँला। बरु यो नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ है। नयाँ लगानीकर्ताहरू नफस्नु भनेर हामीले यो नम्बर वाट्सएप दिएका छौँ, कल गर्न सक्नुहुन्छ, कति शुल्क। त्यसै गरेर एमएनबिबिएल हेरौँ, मुक्तिनाथ विकास ब्याङ्क। बरु यस्तो स्टकहरू किन्नुहोस् जसमा के होस्, घाटा भए पनि, रोजले घाटा भए पनि के होस्, त्यति घाटा नहोस् के। यहाँ हेर्नु त, अब यो स्टक घटिदियो भनेदेखि कति घट्छ भन्दाखेरि 366सम्म घट्छ। बढी नै घट्यो भने अहिलेको लेभलमा एकदमै साइडवेज खेलिराखेको स्टक छ, एकुमुलेसन चलिराखेको सबैले देखिराखेका छन्। मजाले यसलाई होल्ड गर्नुहोस् बरु, र यसलाई होल्ड गरेर के गर्नुहोस् भन्दाखेरि लङ पोजिसन लिनुहोस्। टार्गेटहरू माथिको दिन्छ, राम्रो स्टक, बोनस दिने स्टक रहेको छ, डिभिडेन्ड दिने स्टक रहेको छ, लङ पोजिसन गर्नुहोस्। त्यसले के गर्छ भन्दाखेरि हजुरलाई केही जुन राहत दिन्छ है। 2000मा त्यो स्टक किन्नु भन्दाखेरि यसको 100 किता त्यसको किन्नुहुन्छ भनेदेखि 2 लाख, यसलाई त के गर्न सक्यो भन्दाखेरि लगभग 700 किताहरू किन्न सकियो। यो लेभलमा 700 किताहरू किनेर यो लेभलमा मात्रै हजुरले 20 अङ्क मात्रै खानुहुन्छ भनेदेखि 7 दुनी 14 है। स्ट्राटेजीहरू अप्नाउनुहोस्। अब त्यहाँ एनएबिबिसीमा कति बढ्ला भनेर मान्छेहरूले किनिराखेका छन्। हेर्नु त, यहाँदेखि कति जाला, ल 2200 गयो पनि हजुरले बेच्नै सक्नुहुँदैन। एकै दिनमा 2200 पुगेर इन्टरडेमै फल हुनसक्छ भनेदेखि त्यस कारण स्टकहरूमा हजुर है। यसको लागि हामीसँग ट्रेड गर्न सक्नुहुन्छ, नम्बर दिएका छौँ भन्दाखेरि त्यो नम्बरमा कल गर्नु होला। र यसको कुरा गर्दाखेरि बिस्तारै बढिरहेको छ, मजाले बढिरहेको छ, दिनको 1 रुपियाँ 2 रुपियाँ बढे पनि के छ, अप ट्रेन्डमा बजार रहेको छ भन्दाखेरि भोल्युमहरूले साथ दिइरहेको छ। पहिलो टार्गेटहरू 400सम्मको टार्गेट, दोस्रो टार्गेटहरू हाम्रो 428सम्मको टार्गेट, तेस्रो टार्गेटहरू हाम्रो 444 र अल्टिमेट टार्गेटहरू 468सम्म देखिरहेको है। र अब हेरौँ जुन जेबिबिएल रहेको छ, जेबिएलबी हेरौँ त। जेबिएलबी पनि के छ भन्दाखेरि विकास लघुवित्त रहेको छ। लामो टाइम फ्रेममा त्यति डराउनु पर्ने स्थिति, घटेर 1350सम्म आयो भनेदेखि यसलाई पनि बाईको लागि हेर्न सकिने स्थिति। यहाँदेखि यो लेभलमा ब्रेकआउट दिएको, यहाँदेखि के भयो भन्दाखेरि एक लेभलको हायर हाईको श्रृङ्खलामा चलिरहेको छ। अब एकचोटि यसले लो बनाइदियो है, र यो जुन लो आएको थियो लोवर लो फर्मेसन गरिदिएको छ भन्दाखेरि बजार अब यो एरियासम्म आएर त्यसपछि पुल ब्याक गर्छ भनेदेखि यो भनेको 1435 एक्जिटको लागि हजुरले प्लानहरू गर्न सक्नु। अहिलेको लागि त्यति मिठो देखिएको छैन है। जुन ई ब्याङ्किङहरू रहेको छ, सम्पदा हेरौँ। सम्पदाको कुरा गर्ने हो भनेदेखि सम्पदा स्टक यो पनि के भइरहेको छ, अपरेटेड स्टक हो, खेलाडीहरूले चलाइराखेका छन्। यसले आफ्नो टार्गेटहरू जुन किसिमको टार्गेटहरू यो लेभलसम्म टच गर्नुपर्ने यहाँसम्म गयो, 1100सम्म कम टच गर्नुपर्ने हो, 1150सम्म भन्दाखेरि त्यहाँसम्म पुगेको छैन। तल्लो लेभलदेखि हेर्छौँ भनेदेखि सपोर्टमा आइराखेको छ। कम्तीमा पनि अब बाई गर्नेवाला हो भनेदेखि प्रेस एन्ट्री हो भनेदेखि लगभग 900 एरिफेरीमा बाईको लागि हेर्न सकिन्छ है। विकली लगाएर हामी हेर्नेछौँ। विकलीमा हेरौँ भनेदेखि भोल्युमहरू अहिले घटिरहेको छ, एउटा फलहरू भइरहेको छ भन्दाखेरि यो लेभलसम्म आयो भनेदेखि त्यसपछि 900को एरिफेरी है, 900को एरिफेरी यो लेभलमा आयो भनेदेखि बाईको लागि के हेर्न सकिने देखिरहेको छ। वेट एन्ड सी गर्नुहोला, अहिले हतारिएर बाई गर्नुपर्ने है। त्यसै गरेर अन्य स्टकहरूमा हेर्दाखेरि जुन होटल भइसकेको छ, त्यसै गरेर म्यानुफ्याक्चर पनि भइसकेको छ। र अब भनेको बिबिसी यस्तो स्टकहरू अब रिक्सी खेलाडीहरू हुन्छन्, रिस्क लिन सक्ने जोसँग पैसा छ त्यस्तो लागि हो यो स्टक। खासमा 10 किता मात्रै किन्नुहुन्छ भनेदेखि कति हुन्छ भन्दाखेरि 52,000 परिरहेको छ। लङ रूपमा गर्ने होइन, हामीले पहिले चर्चा गरेको थिएँ, मैले पर्सनल रूपमा पनि यो एरियामा बाई गरेको थिएँ, त्यसपछि लगभग यहाँ सेल गरेको थिएँ भन्दाखेरि त्यसपछि लगातार गुड न्युजहरू आउँदै बजार एकचोटि नै के गरिदियो, उत्याएर माथि पुर्याइदियो है। ठ्याक्कै पब्लिक सेलहरू के के भन्ने न्युजहरू आएको थियो, हामीले यो लेभलमा बेचेका थियौँ दोस्रो क्यान्डलमा। न्युज आएको कसैले पनि जान्दैन। अहिलेको लागि हेर्ने भनेदेखि अब कसरी हेर्ने, यो लेभलदेखि पनि हेर्छौँ, अहिले हेर्नै सकिने जस्तो छैन। सपोर्ट भनेको लगभग यो एरिया देखिराखेका छौँ, योबाट पनि फल हुन्छ भनेदेखि त्यसपछि तल्लो रेन्जहरूमा बाईको लागि भनेको 5000, अहिले 5000मा बाई गर्छु आफ्नो, जस्तै 1 लाखको किन्दै हुन्छ भनेदेखि 5000मा यो बाई गर्ने। फेरि घट्यो भनेदेखि त्यसपछि घटेपछि कति 4500मा थामिन्छ है, यसको र्यालीहरू यो लेभलमा थामिन्छ। वृद्धिहरू यसलाई हेर्नुहुन्छ भनेदेखि कहाँ हो कहाँ हो है, यो बुलसम्ममा डबल पनि दिन सक्ने स्टक हो। यो हेरौँ त हाईहरू कहाँ छ, लगभग 8000सम्म होल्ड गर्ने क्यापेसिटी हुन्छ भनेदेखि त्यहाँ पनि पुग्छ है। एक लेभलको फल, त्यसपछि साइडवेज। यहाँ पनि हेरौँ त ठाडो फलहरू हामीले यहाँदेखि 8000देखि कति पुग्यो भन्दाखेरि यो लगभग 5200सम्म पुग्यो। त्यसपछि ठुलो र्यालीहरू दियो, अब फेरि 8000 पुग्यो, फेरि फल भयो भन्दाखेरि यस्तै किसिमको एउटा र्यालीहरू दिनेछ। अब कुन लेभलदेखि दिन्छ त्यसको लागि भने भोल्युमहरू आउनु पर्यो है। यहाँ भोल्युमहरू क्रिएट भइराखेको छ, यहाँ हेर्नु त ह्युजली रूपमा भोल्युम घट्यो, त्यसपछि फेरि राइजहरू दिइराखेको थियो भन्दाखेरि एक लेभलको भोल्युमहरू राइज भइराखेको छ। अब घट्दो बजारमा भोल्युमहरू राइज हुन्छ भनेदेखि त्यो ब्याड साइन हो, त्यो भनेको सेलिङ प्रेसर हो भन्दाखेरि एक लेभलमा लगभग 4900तिर लेभल आयो भनेदेखि है। एसटिसी पनि त्यस्तै किसिमको रहेको छ। अहिलेको लागि एसटिसीलाई पनि जुन क्यास है, क्यास डिभिडेन्ड दिएपछि घटिराखेको छ। यहाँदेखि यसले आफ्नो टार्गेटहरू मिट नगरिकन घटिराखेको छ भन्दाखेरि केही लगभग 5700सम्म पुग्नुपर्ने हो, त्यहाँसम्म पनि पुगेन। अझै पनि सपोर्टिभ लेभल खोज्ने भनेदेखि केही तल आउने देखिरहेको लेभलसम्म, त्यसपछि ब्याकहरू यहाँ आउँछ, त्यसपछि फेरि एक लेभलको 5500सम्मको टार्गेट, यो लेभललाई ब्रेक गर्यो भनेदेखि फेरि पुग्ने भयो 63। धैर्यता चाहियो, एकदमै धैर्यता, यस्तो स्टकहरूमा धैर्यता चाहियो। राम्रो स्टक छ है, त्यस्तो नराम्रो स्टक यसलाई भन्न सकिँदैन, एकदमै राम्रो स्टक रहेको छ। यस्तो स्टक जसले किन्नुहुन्छ भनेदेखि जसले तल्लो लेभलमा यो लेभलमा है, यहाँ अहिले यो लेभलमा जसले बाई गरिराख्नु भएको छ उनीहरूले हेरौँ त, यो जुन घटेको बजार थियो 2200मा किन्ने साथीहरूले त ह्युजली प्रफिट है। अहिले पनि के छ भन्दाखेरि होल्ड गरेर जुन साथी बसेको छ आँखा चिम्मो गरेर म लङ पोजिसनको लागि भनेर यहाँ बाई गर्ने साथी है, कहाँ हो कहाँ हो है। अहिले त रिटेस्ट गर्नुको लागि एक लेभल यो 4900सम्म आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ। र प्रफिटहरू हेर्ने हो भनेदेखि त यहाँदेखि 200% प्रफिटहरू कमाएको छ, 200% है। यस्तोमा लगानी गर्ने साथीहरूले बुद्धि कुन बेला अप्नाउने भन्दाखेरि जब यो 8000 10,000 पुगेको स्टक थियो, त्यसपछि डिस्ट्रिब्युसन चल्यो, बजारमा पुरै डिस्ट्रिब्युसन चल्यो भन्दाखेरि यो तल्लो रेन्जहरूमा बाई गरिदिने हो। कति घट्छ भनेर कसैलाई पनि यो हुन त कतिको स्टक हो भन्दाखेरि 40-50देखि सुरु भएको स्टक, तर सरकारको पुरै के छ ठुलो स्वामित्व छ है यसमा। त्यसकारण यसले के गरिदियो भन्दाखेरि राम्रो वृद्धिहरू दियो। अझै पनि तल्लो रेन्जहरूमा मिल्छ भनेदेखि बाई गरेर केही पोजिसनहरू लिनुहुन्छ भनेदेखि 7000सम्म कम्ती हो लेभल 7000 बढ्यो भनेदेखि बुलसम्म आयो भनेदेखि राम्रो बढ्न सक्छ। अब बुल कहिले आउँछ त्यो भने एक्ज्याक्टली भन्न सकिँदैन। अब जाउँ हामी शिखर इन्सुरेन्समा। शिखरमा हेर्ने हो भनेदेखि शिखर पनि के भएको छ, एक लेभलको ह्युज राइज बुल मार्केटमा हामीले देखेका थियौँ। यसलाई लगभग 1800सम्म मैले देखेको सायद छोडिदिउँ। त्यो के भएको छ, यो एरियालाई यो जुन मैले लाइन ड्रप गरेको छु यो भनेको ठुलो टाइम फ्रेम, विकली टाइम फ्रेमको त्यसलाई अहिलेसम्म तोड्न सकिरहेको छैन। हिजो पनि तोड्नको लागि गयो, त्यसपछि फल भयो भन्दाखेरि अझै पनि यसले यो बजार अपट्रेन्डमा जान चाहन्छ भनेदेखि अथवा यो स्टक अपट्रेन्डमा जुन लामो साइडवेज पछि अपट्रेन्ड जान चाहन्छ कि यो एरिया कम्तीमा पनि कुन एरिया भन्दाखेरि 878लाई तोडेर जान्छ भनेदेखि त्यसपछि लङ टार्गेटको लागि 1300, त्योभन्दा सर्टको लागि लगभग 1100सम्म नन स्टप जान्छ है। 880को एरियालाई तोडेर गइदियो भनेदेखि यो रेन्जसम्म है टार्गेटहरू दिने मैले देखिरहेको छु। कसरी भनिरहेको छु, यो हाई एकदमै वाच लिस्टमा राख्ने साथीहरूले यो स्टकलाई राख्न सक्नुहुन्छ। यहाँसम्मको टार्गेटहरू अचिभेबल कति, यहाँदेखि यो भनेको हामीले तल्लो रेन्ज, यहाँदेखि माथि हेर्छौँ भनेदेखि 55%हरू अचिभेबल देखिरहेको यो हाईसम्म है। यो हाई इक्वल टु यो हाई पुग्न सक्छ। अब यो एरियाको ब्रेकआउट हेर्नु होला, 863 भन्दा बजार भोल्युमको साथ माथि बस्यो भनेदेखि यो लेभलसम्म बस्छ है। र अर्को भनेको एचइआई विकलीदेखि के हुन्छ भन्दाखेरि कन्फर्मेबल रूपमा, कम्फर्टेबल रूपमा पनि चार्टहरू पढ्न सकिन्छ। यहाँ हेरौँ त यो पनि के भइरहेको छ, एकदमै यसलाई फलो गरिरहेको छ। हायर हाई श्रृङ्खलालाई पनि यहाँ माथि पनि फलो गरिरहेको छ। ट्याक्कै यस्तो प्यारल च्यानलमा बढिरहेको छ भन्दाखेरि सपोर्टमा आएको छ। यो भनेको बाइङ जोन है। हल्का तल आएर 600को एरिफेरीमा आयो भनेदेखि जस्तै यहाँ क्यान्डलहरू के गरिदिन्छ भन्दाखेरि एउटा हुक बनेर माथि बढ्ने प्रयासहरू गर्दा सुटिङ स्टारहरू बन्दाखेरि डिसिजन टाइपको क्यान्डलहरू बन्दाखेरि 600को लेभलमा आयो भने इन्ट्रीको लागि हेर्ने पहिलो टार्गेट 700, त्यसपछि लङ पोजिसनको टार्गेटहरू हेर्नुहुन्छ कति 800सम्मको टार्गेट सकिन्छ है। राम्रो बढ्न सक्ने पोटेन्सियल रहेको स्टक हो। किता सङ्ख्याको कुरा गर्दाखेरि 1 करोड 25 लाख किता है। त्यसै गरेर फाइनेन्सहरूबाट आइसिएफसीलाई हेर्नुहोला, वाच लिस्टमा राखिराख्नु। अहिले जुन फाइनेन्सहरू घटिरहेको छ भन्दाखेरि यी फाइनेन्सहरूमध्ये एक फाइनेन्सले के गर्छ भन्दाखेरि यो पटकको बुल र्याली समाउँछ है। राम्रो के जुन गोर्खास फाइनेन्स हामीले हेरेका थियौँ यो पटक हेरौँ त 1000 पुग्यो, पछि लामो फलहरू भयो, अहिले कहाँ 50% लगभग 40%को के भइसकेको छ, रिट्रेसमेन्टहरू दिएर करेक्सन भनौँ है, करेक्सन दिएर टपदेखि हेर्छौँ भनेदेखि अहिले घटेको स्थानलाई हेर्ने हो भनेदेखि 46%, 47% घटिसक्यो है। घटेर अहिलेको मार्जिनलाई हेर्ने हो भनेदेखि अहिलेको जुन स्थान रहेको छ यहाँ 42% घटेको छ है। यो स्टकको खासियत के हो भन्दाखेरि राम्रो स्टक अहिले जुन पोजिटिभ न्युजहरू यसले गारेको छ। एमएससिडीमा हेरौँ त 42 लाख किता रहेको स्टक छ। विकलीमा हेर्छौँ भनेदेखि कहाँ हो है, यसले त 1300 सायद है 1400 क्रस गरेको थियो भन्दाखेरि किसिमको अपरेटेड स्टक हो। अझै पनि यो लेभलमा एक लेभलको साइडवेज बसेर वैशाख जेठतर्फ हुन्छ अथवा जुन लेभलमा पनि यसले एक लेभलको राइजहरू दिन्छ। र तल्लो रेन्ज, यो रेन्ज भनेको बाइङ जोन है, राम्रै स्टक रहेको छ, यसलाई पनि हेर्न सकिन्छ। 560-80को एरिफेरीमा हेर्न सकिन्छ। भोल्युमहरू पर्नु पर्यो, भोल्युम नै आइराखेको छैन। त्यसै गरेर जे मल्टिपल यो अल्टिमेट हाईहरू टच गर्यो, फेरि फल भइरहेको छ र यहाँ घटिहाल्यो भनेदेखि 545सम्मको एरियामा बाई गर्न मिल्छ भनेदेखि राम्रो बाई देखिरहेको है। त्यसै गरेर एमएफआई है, एमएफआइएललाई हेर्ने हो भनेदेखि यो लेभलमा हेरौँ त यसले पनि कहाँ टप लगाएको थियो, 1000सम्म पुग्यो। त्यसपछि यसले आफ्नो हाईलाई ब्रेक गर्न सकेको छैन। राइट सेयरहरू आएको थियो, यसको केही हाई क्याप जस्तो रहेको छ। 66 लाख किता छ भन्दाखेरि घटेर आयो भनेदेखि यो लेभल 580को लेभलहरूसम्म आयो भनेदेखि त्यसपछि हामीले बाईको लागि हेर्न सक्छौँ र नजिकको टार्गेट 900सम्म।
एनएससीलाई पनि हेर्न सकिन्छ। बुद्ध नेपालको कुरा गर्दाखेरि विकलीमा हेरौँ, विकलीमा एक लेभलको राइजहरू यसले दिएको हो भन्दाखेरि अझै पनि राइजहरू कन्टिन्यू रूपमा जान सक्छ। ट्याक्कै सपोर्टको नजिक आएको छ। 500बाट भोल्युमहरू यस्तै किसिमको पर्छ भनेदेखि यसले 600सम्मको टार्गेटहरू अचिभल। त्यसै गरेर अर्को भनेको हाम्रो जुन माउन्टेन एनर्जीलाई हेर्न सकिन्छ। माउन्टेनको कुरा गर्दाखेरि हेरौँ त, माउन्टेन एनर्जी पनि के भइरहेको छ, एक लेभलको आज हेर्दै ट्याक्कै सपोर्टमा आइरहेको छ। यो सपोर्ट लेभल भनेको ट्याक्कै यो सपोर्ट हो, 587सम्म आयो भनेदेखि सपोर्टको रूपमा हेर्न सकिन्छ र टार्गेटहरू हेर्ने भने 701सम्म देखिरहेको छ। बाट हामीले हेर्छौँ भने यो च्यानललाई पनि यसरी मेजर गर्छौँ भनेदेखि यो लेभलमा बाई गरेर ब्रेकआउट हेर्नुहुन्छ भनेदेखि यहाँ पनि ब्रेकआउट गर्ने प्रयास गरेको थियो, फेक ब्रेकआउट बढ्यो भनेदेखि यसको टार्गेटहरू भनेको यो लेभल 710सम्म जान सक्ने देखिरहेको छ। राम्रो स्टक मध्ये रहेको छ, मिड क्याप नै भन्नु पर्यो, सरी है हाई क्याप नै भन्नु पर्यो रहेको छ। त्यसै गरेर रुरु हो, रुरु भनेको मिड क्याप स्टक मध्ये पर्ने गर्छ। एकदमै ह्युजली रूपमा एकुमुलेसन भएर माथि लगिराखेका छन् खेलाडीले। यसले हेरौँ त यो च्यानलमा के भइराखेको छ भन्दाखेरि बढिराखेको छ। र बाइङको लागि हेर्दै हुनुहुन्छ भने तल्लो 750को रेन्ज कि त हजुरले के गर्नु पर्यो भन्दाखेरि यो एरियालाई ब्रेकआउट गर्नु पर्यो। 835भन्दा माथि बस्यो भनेदेखि एक लेभलको प्रोफिट देखिरहेको किसिममा यो स्टक रहेको छ। अहिलेको लागि बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो एरियाको ब्रेकआउट गरेपछि हामीले बाई गर्नु पर्यो र टार्गेटहरूको कुरा गर्ने हो भनेदेखि पहिलो टार्गेट 1000, यो टार्गेटहरू भनेको अल्टिमेट टार्गेट राम्रो स्टक मध्ये रहेको छ। नै च्यानलमा अघि बढिरहेको छ, भोल्युमको पनि साथ मिलिरहेको छ। यो एरियादेखि भोल्युम आइरहेको छ। यहाँ हेरौँ त यो एरियामा शानदार किसिमको भोल्युम एकुमुलेसन जस्तो नै देखिरहेको छ। 3 लाख 4 लाख किताहरू विकलीमा परिरहेको छ भन्दाखेरि लगभग 56 लाख किता मात्रै रहेको छ। एक लेभल यसले माथि नै पुग्न सक्ने देखिरहेको छ। बिस्तारै तल्लो रेन्जहरूमा आएको अवस्थामा बस्न सक्छ देखिँदैछ है यो स्टक। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ र हाम्रो वाट्सएप नम्बरमा जोइन हुन चाहनुहुन्छ भनेदेखि तल जुन हामीले नम्बर प्रोभाइड गरेका छौँ वा यो नम्बरमा पनि हजुरले के गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ र सँगै ट्रेड गर्नुको लागि यो नम्बर रहेको छ है। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छौँ। हवस्, नमस्ते, जय नेपाल।